लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन, परब्रह्म परमात्मा भगवानले सृष्टि आदि महिमा चरित वृत्तान्तहरू विस्तार गरिबक्सनुभयो। तिनी सृष्टिका महिमा नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूलाई वर्णन गरिरहनु भएको थियो। सारा ज्ञानी ऋषिमुनिहरूले त परमात्माका चर्चा बारम्बार गरिरहनुहुन्थ्यो भने हामी त साधारण मानव नै भयौँ। त्यही भएर भगवानका चर्चा घर घरमा चलिरहनु पर्दछ। घरमा योग्य व्यक्ति जो हुनुहुन्छ सक्षम, उहाँले चर्चा चलाउने, अरूले बसेर सुन्ने, आनन्द लिने, अनि सुनिसकेपछि ती सबै कुरा व्यवहारमा उतार्ने, यो भावलाई सबैले आत्मसात गर्नुपर्दछ। त्यही विधिका साथमा हामी अगाडि बढ्न सक्यौँ भने घर घर देवस्थल बन्छ, घर घर तीर्थस्थल बन्दछ, घर घर पवित्र आनन्दमय क्षेत्र बन्दछ। घरमा रहेका अशान्तिहरू पर पर भाग्दै जान्छन्। यदि सत्कर्म घर घरमा हामीहरूले छिराउन सक्यौँ भने, सत आचरण घर घरमा प्रवेश गराउन सक्यौँ भने हामीभित्र रहेका अनगिन्ती अशान्तिहरू स्वतः भाग्दै जान थाल्दछन्। त्यही भएर यो सत्कर्मको प्रभाव हो। परमात्माको आराधना, भगवानको नाम सङ्कीर्तनको प्रभाव हो। फेरि जसले परमात्माको नाम जपिरहन्छ, भगवान शिवलाई सम्झिरहन्छ, याद गर्दछ, गुणानुवाद गाउँदछ। भगवान शिव तत्त्व भनेकै त्यही हो, शिवको स्वरूप भनेकै त्यही हो। भगवान त्यसैमा प्रसन्न हुने गर्नुहुन्छ। भगवान सुन्न लायक हुनुहुन्छ। भगवानका लीलालाई सुनिरहनु पर्दछ। शिव जस्तो देवी देवता, शिवलाई त्यसै देवादिदेव महादेव भनिएको होइन। सर्वस्व भइकन पनि केही चिजलाई स्वीकार्दै नस्वीकार्ने, त्यही भएर त देवादिदेव महादेव भनिन्छ। त्यही भएर भगवानका लीला सुन्न लायक हुन्छ, भगवानका लीला भजन योग्य हुन्छन्, अनि भगवानका लीला कीर्तन योग्य हुन्छन्। भगवानलाई गाइरहनु पर्दछ। हेर्नुहोस् त, जगतैको अधिपति हुनुहुन्छ परब्रह्म परमात्मा भगवान शिव, तर पनि नाङ्गै बुङ्गै हुनुहुन्छ। सर्पको माला लगाउनु भएको छ, बाघको छाला ओढ्नु भएको छ, अरू केही चाहिँदैन भोले बाबा शिवलाई, केवल जलै मात्र अर्पण गरिदिए पनि शिव प्रसन्न भइहाल्नुहुन्छ। हर हर शिव। यति सजिलो देवता अरू कोही हुनु होला? हुनु हुँदैन नि, होइन? देवादिदेव महादेव यति सरल हुनुहुन्छ। जुन भक्तले ओम नमः शिवाय जप्दै परमात्मा शिवलाई मनमा मनन गर्दै अनि देवादिदेव महादेवका प्रिय वस्तुहरू अर्पण गर्दछन् भने त्यस्ता भक्तदेखि परमात्मा भगवान शिव प्रसन्न हुने गर्नुहुन्छ। अनि हाम्रा शरीरहरू, अङ्ग प्रत्यङ्गहरू पनि त्यसैका लागि बनेका हुन्। जहाँ जहाँ दिव्य धामहरू छन्, परमात्माका दिव्य तीर्थस्थलहरू छन्, तपोभूमिहरू छन्, ती ठाउँमा पुग्ने, परमात्माको दर्शन गर्ने, नाम सङ्कीर्तनहरू गर्ने, परमात्मालाई मनन गर्ने, परमात्मालाई मनमा धारण गर्ने, अनि त्यही विधिका साथमा दिनचर्यालाई अगाडि बढाउने, जीवनलाई पनि सफलीभूत बनाउने। भगवान शिवका लीलाले हामीलाई यही सिकाइरहेका छन्। परमात्मा भगवान शिवका गुणानुवादहरू गाउँदै, परमात्मालाई भज्दै, परमात्माका ध्यान मनन कीर्तनमा रम्दै देहलीला आज योग्य लीलाका रूपमा स्थापित गर्न सकिन्छ। त्यही भएर यो देहलीलालाई परमात्माकै नाम सङ्कीर्तनमा बिताइरहनु पर्दछ, भगवानलाई बारम्बार भजिरहनु पर्दछ। अलौकिक लीला स्वरूप यो देह लीलालाई आज यसरी नै सफलीभूत बनाउन सकिन्छ। राजन, परब्रह्म परमात्मा भगवानलाई यो विधिका साथमा आराधना गरेकै खण्डमा परमात्मा भगवान प्रसन्न भइबक्सनुहुन्छ भनेर निवेदन गरिरहँदा आज ब्रह्माजीका निकटमा विभिन्न प्रकारका महिमाका बारेमा जिज्ञासा गरिरहनु भएको थियो। प्रभु, मुनिगणहरूले ब्रह्माजीलाई सोधिरहनु भएको थियो, हे ब्रह्माजी, परब्रह्म परमात्मा भगवानलाई श्रवण गर्नु, मनन गर्नु, कीर्तन गर्नु भनेको के हो प्रभु? हामीलाई त्यसको महिमा बताइदिइबक्सोस् न भनेर सोध्दै हुनुहुन्थ्यो। सुनिबक्स सहित भन्दै ब्रह्माजी निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो, ईश्वरको गुण अनि परमात्मा भगवानका स्वरूप अनि परमात्माले गर्नुभएका लीलाहरू बारम्बार याद गर्नु अनि परमात्माको बारम्बार स्वरूपलाई सम्झेर पूजा आराधना गरिरहनु, जपतर्फ रुचि जागृत गराइरहनु, आफूमा त्यो प्रकारको भक्ति जागृत गराउनेतर्फ लागिरहनु, यसलाई मनन भनिन्छ।
यो मननको विधिलाई सदैव अपनाउँदै गएमा परब्रह्म परमात्मा भगवान प्रसन्न हुन थाल्नुहुन्छ। अनि स्वयं जगतको अधिपति देवाधिदेव महादेवका नामलाई बारम्बार कीर्तन गरिरहनु, दोहोऱ्याइरहनु, नामलाई बारम्बार आवृत्ति गरिरहनु। आज परमात्मा भगवान शिवका अनेक नामहरू छन्, ती नामहरूलाई बारम्बार दोहोऱ्याएर उच्चारण गरिरहनु, यसलाई जप भनिन्छ। अनि त्यही विधिका साथमा परमात्मा भगवान आज परमात्माका लीलाहरूलाई, भगवानले अपनाएका अनगिन्ती लीलाहरूलाई बारम्बार वाचन गरिरहनु, सुनिरहनु, आज तिनलाई बारम्बार जीवनमा चरितार्थ गर्नु, आज त्यसलाई मनन भनिन्छ प्रभु भनेर श्रवण कीर्तन र मननका महिमा चरित वृत्तान्त विस्तार गरी बक्सनुभयो। श्रवण कीर्तन र मनन गर्नाले परमात्मा भगवान शिव प्रसन्न हुनुहुन्छ र भक्तोपर कृपा प्रदान गर्ने गर्नुहुन्छ। त्यही भएर हरेक देवी देवताका साधना आराधना पूर्व आराधना गर्दै गर्दाखेरि परमात्मा भगवानको श्रवण कीर्तन मनन गरिरहनु पर्दछ। श्रवण परमात्माका लीलाहरूलाई सुनिरहनु पर्दछ। नवधा भक्ति अन्तर्गत पनि ती विधिहरू हामीहरूलाई भक्तहरूलाई मार्ग निर्देश गरिएको छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पाद सेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम। श्रवण गर्नु पनि एउटा भक्तिको मार्ग हो। भगवानका लीलाहरू सुनिरहनु, परमात्माका आफ्ना इष्टदेव जुनसुकै देवी देवताका पनि लीलाहरूलाई सुनिरहनु, त्यो पनि एउटा भक्तिको मार्ग हो। श्रवण गरिरहनु। पाद सेवनम परमात्माको पाउको सेवा गर्नु, परमात्माको सेवामा जुट्नु। देवस्थल पुगियो, मठ मन्दिर पुगियो, देवालय पुगियो भने सरसफाई गर्नु, देवस्थल चम्काउनका लागि लाग्नु। मन्दिरमा गएर बत्ती मात्र बाल्ने होइन, वरिपरि बत्ती काला भएका हुन्छन्, ती बत्ती धोई पखाली गर्नु। मन्दिरमा गएर फुल अक्षता छर्ने र मात्र पुण्य हुने होइन। मन्दिर हेर्दै गर्दा फोहोर छ, दुर्गन्धित भइरहेको छ, आफैले चढायो, फुल प्रसादी लिएर गयो, धूप बत्ती गर्यो, धूपको खोस्रो एकतिर मिल्काइदिन्छौँ, लगेको प्लास्टिक एकतिर फालिदिन्छौँ, फोहोर पनि त गर्छौँ नि फेरि हामी, होइन? त्यो फोहोर सफा गर्नु पनि त्यसलाई पवित्र तुल्याएर सरसफाई गरेर आनन्दित तुल्याइदिनु, यो पनि परमात्माको सेवा हो। पादसेवनम परमात्माको पाउको सेवा गरे बराबर पुण्य प्राप्ति हुन्छ। अर्चना परमात्माको पूजा गरिरहनु, विभिन्न सामग्रीहरू तयारी गरेर, वन्दना विभिन्न स्तुतिहरूले परमात्मालाई प्रार्थना गरिरहनु, भक्तिका साथमा, श्रद्धाका साथमा, देखावटी होइन। आजकल त देखावटी हुन थालेको छ, यसो हात जोडे झैँ गर्ने, भगवान्लाई स्तुति गर्ने, अनि फोटो खिच्ने हाल्ने। हेर्नुहोस् त, संसार त देखावटीतर्फ पो दौडिन थाल्यो त। तर भक्तिका साथमा अन्तरात्मादेखि परमात्मालाई भजेर, परमात्मालाई स्तुति गरेर, दिव्य स्वरूपलाई सम्झेर, त्यही स्वरूपलाई मनमा उतारेर अनि आँखा बन्द गर्दै गर्दा त्यो छवि मनभित्र आओस्, नेत्रभित्र ज्वाजल्य प्रकट होस्, त्यस्तो भावका साथमा आफूले जानेका स्तुतिले प्रार्थना गर्नु। भगवान शिवको स्वरूपलाई सम्झनु अनि स्तुति गर्नु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यति त सबैले जानिन्छ नि, होइन र? सानो सानोमा हजुरबुवाले सबैलाई सिकाउनु भएकै हो, आमा बाबाले सबैलाई सिकाउनु भएकै हो, पढ्न जानुभयो भने शिक्षालयमा सबैले सिकेकै हो, पाठ्यक्रममै थियो त यो त। यदि नभए पनि सुन्दा सुन्दा पनि जानेकै हो, होइन? जानियो कि जानिएन? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। प्रार्थना गर्दा, स्तुति गर्दा त्यो स्वरूपलाई सम्झेर स्तुति गर्नुपर्दछ। मन्त्र एकतिर, हात जोडेको एकतिर, दृष्टि अर्कोतिर, भावना अर्कोतिर भयो भने हाम्रो स्तुति सफल हुँदैन। हामीमा कमजोरी यही त छन् नि। पूजा गर्न जान्छौँ, देवस्थल पुग्छौँ, तपोभूमि पुग्छौँ, मठ मन्दिरमा पुग्छौँ, 2 दिन 4 दिन लगाएर, 8 दिन 15 दिन लगाएर कहाँ कहाँ चार धाम पनि पुग्छौँ। तर उहाँ पुग्यो, मन जति कहाँ हो कहाँ पुग्छ। जुन ठाउँमा पुगेको छ त्यो ठाउँमा पुग्दा त्यो ठाउँको अत्तो पत्तो थाहै छैन।
यहाँबाट दुःख कष्ट गरेर मुक्तिनाथ पुग्यो, मुक्तिनाथको वरिपरि के थियो, भगवानको दिव्य स्वरूप कस्तो थियो हेरेर आएकै छैन। हतार हतारमा गएको छ, घर जाने ढिलो भयो भनिया छ, उहाँ के भयो होला भनिया छ। हेर्नुहोस् त, जे कामका लागि लागेका छौँ त्यो काममा क्षणिक एकै क्षण भए पनि चित्त स्थिर बनाएर लाग्ने अभ्यास गरौँ, प्रयत्न गरौँ। यो भावका साथमा परमात्मालाई भज्ने। त्यही भएर तिनै विधिका बारेमा ब्रह्माजीले ऋषिमुनिहरूलाई निवेदन गरिरहनु भएको छ। हे ऋषिगण, श्रवण गर्नु। परमात्माका लीला सुन्दै गर्दा जसको लीला सुनिँदैछ तिनमा आफ्नो भाव पनि प्रकट गर्नु। उनी देवताको छविलाई, स्वरूपलाई, आकृतिलाई मनमा स्थापित गर्नु अनि मनन गर्नु। आफ्नो मन, इन्द्रिय, व्यवहार तिनै देवतातर्फ, तिनै देवतर्फ लगाउने प्रयत्न गर्नु। अनि त्यति मात्र नभएर कीर्तनम, बारम्बार परमात्माका लीलाहरूलाई दोहोऱ्याइरहनु, गाइरहनु, स्तुति गरिरहनु, प्रार्थना गरिरहनु। यदि यो विधिका साथमा आफ्नो दिनचर्यालाई अगाडि बढाइबक्सनुभयो भने हजुरहरूको जीवन धन्य हुनेछ प्रभु भनेर विभिन्न प्रकारका मार्ग, चरित, वृत्तान्त, महिमा आज प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। जगतको अधिपति परमात्मा भगवानले रचाएका लीला चरित वृत्तान्तहरूलाई विस्तार गरिरहनु भएको थियो। परब्रह्म परमात्मा भगवानले रचाएका महिमाहरूलाई गान गरिरहनु भएको थियो। जगतको अधिपति परमात्मा भगवानको स्वरूप विचित्र छ। शक्ति स्वरूपमा परमात्मा विराजमान हुनुभएको छ। लिङ्ग स्वरूपमा परमात्मा स्थापित हुनुभएको छ। जगतको अधिपतिको उत्पत्ति, स्थिति र लय आज भगवान अलौकिक भइबक्सनुहुन्छ। भगवानको न त गोत्र छ, न त जन्म, न त परमात्माको मृत्यु। आज परब्रह्म परमात्मा भगवान शिव अलौकिक भइबक्सनुहुन्छ। दिगम्बरधारी परमात्मा भगवान शिवका लीला अपरम्पार छन्। भगवान शिवसँग सिक्न सकिने धेरै कुराहरू छन्। शिवका भक्तहरू, हजुर हामी शिवका अनुयायीहरू, परमात्माका लीलाले हामीहरूलाई अनगिन्ती ज्ञान गुण दिन सक्छन्, ज्ञानका मार्गहरू बताउन सक्दछन्। भगवान शिव सर्वोपरि हुनुहुन्छ, तर पनि सबै चिजबाट पर हुनुहुन्छ। सर्वोपरि भइकन पनि परमात्मा केही चिजमा आसक्ति हुनुहुँदैन।